नेपाल सरकारले विश्व बैंकको सहयोगमा चोभारमा बनाउन लागेको सुख्खा बन्दरगाह निर्माण अनिश्चित भएको छ। चोभारमा रहेको हिमाल सिमेन्ट कारखाना बन्द भएपछि खाली भएको जग्गामा गत माघ 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीयको विरोधका बीच बन्दरगाह निर्माणको शिलान्यास समेत गरिसकेका छन्। यही बीचमा स्थानीयको आँखा छलेर चोभारको एक होटलमा सार्वजनिक सुनवाई समेत भएको छ। तर स्थानीय योजना प्रभावित सर्वसाधारण 2 अर्ब 18 करोड 72 लाख रुपैयाँ भन्दा बढी खर्चेर बनाउन लागि बन्दरगाह अन्यत्रै सार्न माग गरिरहेका छन्।
बाटोघाटो, मठ मन्दिर, खोला नाला सबै कुरो चाहिँ नि जीर्णोद्धार हुनु पर्यो, राम्रो व्यवस्थित गरेर चाहिँ बनाइदिनु पर्यो। र यहाँ अब चाहिँ नि जस्तो यो अब चोभारवासीहरूको जग्गाहरू थुप्रै परेको छ, 816 रोपनी जग्गा परेको थियो होइन, त्यसको चाहिँ नि अब धेरैको चाहिँ मुआब्जा दिएको छैन, त्यो मुआब्जा दिनु पर्यो सरकारले, कि भने जग्गै फिर्ता गर्नु पर्यो होइन।
स्थानीयको आन्दोलन, अवरोध र असहयोगका बीच सरकारले भने आगामी 18 महिनाभित्र बन्दरगाह निर्माण सक्ने गरी आशिष र साक्षी जोइन्ट भेन्चरलाई ठेक्का दिइसकेको छ। स्थानीयले भने हिमाल सिमेन्ट कारखानाले यसअघि चालु अवस्थामा रहँदा पुर्याएको क्षतिपूर्ति पाउनुपर्ने, कारखाना सञ्चालनका लागि अधिग्रहण गरिएको जग्गा स्थानीयलाई फिर्ता गर्नुपर्ने, साबिकको हिमाल सिमेन्ट कारखाना बन्द भएपछि रोकिएको कर्मचारीको पारिश्रमिक भुक्तानी गरिनुपर्ने लगायतको माग राखेका छन्। 35 वर्षसम्म चलेको हिमाल सिमेन्ट कारखानाको प्रदूषण खेपेका स्थानीय फेरि सुख्खा बन्दरगाह कारण अर्को समस्या आउन सक्नेमा त्रसित छन्। यसबाहेक हिमाल सिमेन्ट कारखाना र वातावरण सङ्घर्ष समितिबीच भएको 5 बुँदे सहमति समेत कार्यान्वयन भएको छैन। यो अवस्थामा स्थानीयको आक्रोश सम्बोधन गरेर मात्रै पूर्वाधार विकासमा केन्द्रित हुनुपर्ने स्थानीयहरू बताउँछन्।
हिमाल सिमेन्ट हुँदाखेरिदेखिको चाहिँ समस्या छ यहाँ। सबैभन्दा पहिला चाहिँ यो ठाउँमा चाहिँ जस्तै राम्रो प्रोजेक्ट आउनु अगाडि चाहिँ हाम्रो त्यो पुरानो समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलादेखिको जोरदार माग थियो। यो ठाउँको लागि चाहिँ यो पर्यटकीय क्षेत्र, ऐतिहासिक क्षेत्र होइन, त्यो भएर ड्राइपोर्ट चाहिँ यो ठाउँ अनुसारको चाहिँ सुहाउँदो चाहिँ योजना भएन। कम्तीमा पनि सरकारले ल्याउँदाखेरि पनि योजना चाहिँ भनौँ न ठाउँ अनुसारको सुहाउँदो योजना ल्याइदिए चाहिँ राम्रो भन्ने चाहिँ हाम्रो माग हो।
विशेष गरी प्रस्तावित बाहिरी चक्रपथ, काठमाडौँ तराई र मधेस जोड्ने द्रुत मार्ग, चीन र भारतबाट आउने रेल समेतलाई लक्षित गरेर सरकारले यो क्षेत्रमा ट्रान्जिट हब बनाउन खोजेको दावी गरेको छ। जुन बन्दरगाह तयार भएमा भारतका विभिन्न नाका र चीनबाट काठमाडौँ आउने सामान सिधै चोभारमा झर्नेछन्। बन्दरगाहमा आयात र निर्यातका लागि छुट्टा छुट्टै टर्मिनल बनाइनेछ र 200 रोपनी क्षेत्रफलमा सयौं कन्टेनर अटाउने बन्दरगाह तयार भएपछि सरकारले बाँकी जमिनमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउने योजना छ, जुन सार्थक बन्न सबैभन्दा पहिले स्थानीयको सहयोग अपरिहार्य रहन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, चोभार, काठमाडौँ।